सर्वप्रथम त मेरा आदरणीय मित्र राजीव खत्रीजीलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु कि सजिलो र खुल्ला काम छोडेर अप्ठ्यारो र गाली खाने क्षेत्रमा प्रवेश गर्न लाग्नु भएकोमा। उहाँको विषयमा चर्चा गर्नुभन्दा अगाडि हालसालैको एउटा उदाहरण हेरिहालौँ। आजभन्दा 3 महिना अगाडिसम्म टेलिभिजनको कार्यक्रममा बोलाएर नेताहरूलाई आछु आछु पार्न सक्ने खुबी भएको नेपालको एक खतरा पत्रकार भनेर इमेज टेलिभिजनमा कार्यरत जगदीश खरेललाई चिन्ने गर्दथ्यो। 3 महिना अगाडिसम्म सम्भवतः उहाँको आलोचना सञ्जालमा कमै हुने गर्थ्यो। उहाँले अन्तर्वार्ता लिँदै गर्दा कस्तो सुट लगाउनु भएको छ, कस्तो घडी लगाउनु भएको छ वा कुन फाउन्डेसनमा आबद्ध हुनुहुन्छ भन्ने कुरा कसैलाई चासो पनि थिएन र चर्चा पनि हुँदैन थियो। बस नेपालको टप पत्रकारको सूचीमा उहाँलाई राखिन्थ्यो र सबैले हो हो मात्रै भन्ने गर्थे। तर जसै जेनजी आन्दोलनपछि उहाँ अन्तरिम सरकारमा जानुभयो, अर्थात् राजनीतिमा प्रवेश गर्नुभयो, त्यसपछि उहाँले लगाएको घडीदेखि सेनाले गाडीको ढोका खोलेसम्म अनि आजभन्दा दशकौँ पहिले लिएको एउटा अन्तर्वार्तादेखि बारबारा फाउन्डेसनसँगको आबद्धतासम्म एक एक कुरा बाहिर आउन थाले। र आजको दिन यदि फ्याक्ट नै भन्ने हो भने 3 महिना अगाडिसम्म जसले सञ्जालमा हेर पत्रकार भनेको जगदीश खरेल जस्तो हुनुपर्छ भनेर हामीलाई सजेसन गर्नुहुन्थ्यो, आज उहाँहरूले नै अरू जेसुकै होस् तर जगदीश खरेल जस्तो चाहिँ नबन्नु है भनेर हाम्रो पोस्ट मुनि आएर कमेन्ट गर्नुहुन्छ। भन्नुको अर्थ यो राजनीति भन्ने कुरा यस्तो रहेछ कि आफ्नै बुढाबुढीसम्म एकअर्काको दुश्मन बनिदिने रहेछ, जसको एउटा ज्वलन्त उदाहरण रेशम चौधरीको परिवार बनिसकेको छ। तसर्थ हाम्रो राजीवजी पनि आजसम्म नेपालको कडा पत्रकार भन्ने ट्यागभित्र हुनुहुन्थ्यो, तर आजबाट उहाँ पत्रकारिता पेसा छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासोपा मार्फत सक्रिय राजनीतिमा होमिने निर्णय गर्नुभएको छ। जगदीश खरेल भन्दा उहाँ पत्रकार हुँदै गर्दा पनि बढी आलोचक कमाउन सफल व्यक्ति हुनुहुन्थ्यो। अब थोरै उहाँको हालसालकै इतिहासलाई हेर्ने हो भने करिब 2 वर्ष अगाडिसम्म उहाँलाई धेरैले एमालेको पत्रकार हो भनेर भन्ने गर्थे, किनकि त्यो बेला देशमा काङ्ग्रेस र माओवादीको गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री थिए अनि सामाजिक सञ्जाल र भिडियो मार्फत उहाँले प्रचण्डलाई दह्रो झापड दिनुहुन्थ्यो र ओली सत्ता बाहिर भएको हुँदा उनले मिठा मिठा कुराहरू गर्थे र उहाँले ओलीको थोरै तारिफ गर्नुहुन्थ्यो। यति भएपछि माओवादीका कार्यकर्ताले राजीव खत्री प्योर एमालेको कार्यकर्ता हो भन्ने लेबल लगाइदिन्थे। त्यसपछि फेरि उहाँको केही स्ट्याटस र भिडियोहरू राप्रपाका तत्कालीन सांसद ज्ञानेन्द्र साई लक्षित हुन थाल्यो। यो घटनामा त ज्ञानेन्द्र साई स्वयंले फेसबुक र अन्तर्वार्ता मार्फत उहाँलाई काउन्टरको प्रयास गरे। यति भएसँगै राजावादीहरूले उहाँलाई सक्दो गाली गरे, के के गरे के के भने भनिसाध्य छैन। त्यसपछि समय क्रमअनुसार प्रचण्डको सरकार ढलेर ओलीको सरकार बन्यो अनि पत्रकारको धर्मअनुसार खत्रीले पनि सत्तामा रहेकाहरूलाई खबरदारी गर्न थाल्नुभयो र ओली सरकारले विभिन्न राजावादी आन्दोलनहरूलाई गरेको दमन विरुद्ध खुलेरै बोल्ने र यी नेताहरूभन्दा त राजा नै ठिक रहेछ भन्ने आशय उहाँको स्ट्याटस र भिडियो मार्फत बाहिर आउन थाल्यो, जसको फलस्वरूप हिजो यो त एमालेको कार्यकर्ता हो भन्ने राजावादीहरू अब राजीव खत्री चाहिँ राम्रो मान्छे हो भन्न थाले र हिजो राम्रो भन्नेहरूले अब राजीव खत्री त घन्टी र राजाको समर्थक हो भनेर भन्न थाले। उहाँले जब रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बनेका थिए त्यस बेला केही दिन रविको पनि आलोचना गर्नुभयो, तर रासोपाप्रति अरूभन्दा अलिक बढी सद्भाव राख्नुहुन्थ्यो। जे होस्, उहाँको यो सबै इतिहासलाई बेली विस्तार लगाएर सुनाउनुको एउटै कारण भनेको पत्रकारिता भन्ने यस्तो पेसा रहेछ कि देशमा जुन पार्टी वा व्यक्ति सत्तामा आउँछन् सो त पत्रकारहरू त्यो सत्ताको विपक्षी भएर उभिन बाध्य हुने रहेछ, किनकि सत्तामा पुगेपछि केही न केही गल्ती कमी कमजोरी सबैले गरि नै हाल्छन् अनि त्यसको खबरदारी नगरी पत्रकार बस्नै नसक्ने रहेछ। खैर जे होस्, अन्त्यमा राजीवजीलाई एउटै मात्रै कुरा भन्न चाहे, आजसम्म जसरी मोबाइल र क्यामेराको लेन्समा हेरेर नेताहरूलाई खरो आलोचना गर्नुहुन्थ्यो, अब भोलिबाट त्यही आलोचना आफ्नो विरुद्ध सुन्न आफैलाई तयार गर्नुहोला। आजसम्म सहयात्री रहेका हामी आजबाट तपाईँको राम्रो कामको प्रशंसक र नराम्रो कामको खबरदारी गर्ने बन्नेछौँ। यसलाई सहर्ष स्वीकार्ने बानी बसाल्नुहोला र जसरी रवि लामिछाने, जगदीश खरेलहरूले राजनीतिमा लागेपछि पहिलेको त्यो लेबल र हाइपलाई मेन्टेन गर्न सकेन, तपाईँले त्यो अभ्यास र भाषालाई परिवर्तन गरिदिनु होला। बस देशको लागि असल राम्रो काम गरिदिनुहोस्, राजनीतिमा राम्रो तरिकाले आफ्नो करियरलाई अगाडि बढाउनु होला। यति एउटा अनुरोध छ कि अरू जस्तै भए पनि राजीव खत्री जस्तो चाहिँ बन्न नपरोस् या नबन्नोस् भन्ने दिन कहिले पनि नआओस्, यही मेरो शुभकामना छ। अन्त्यमा उहाँ यही आउने पौष 3 गते रासोपामा आधिकारिक रूपमा प्रवेश गर्दै हुनुहुन्छ।